ल अब हाम्रो खाजा सुरु हुँदैछ है। अब सबैजना हामी कडा कडा छौँ है आज चाहिँ एकदमै। यस्तो ठाउँमा काम गर्ने मान्छे कस्तो हुन्छ होइन? अहिले यसरी भेट भइन्छ र फेरि यस्तो रमाइलो हुन्छ र होइन?
कता तिनवटा टाढा बिहा भने होइन।
ल अब चाहिँ खाजा यो यति उब्रेको जस्तो छ सबैको।
अब त भन्नुहोस् के भने त तपाईँ
अब चाहिँ अनुहार अलिक खुसी देखिन थाल्यो होइन?
उता उफ्रिन नहुने
अब चाहिँ अनुहार खुसी देखिन थाल्यो सबैको। हाम्रो हातहरू यस्तो छ आजको हात।
अनि हाम्रो
यस्तो हातहरू छ त हाम्रो आज चाहिँ। अनि यस्तोमा काम गरेपछि कस्तो हुन्छ त यस्तोमा? हाई एभ्रिवान, नमस्ते अनि स्वागत छ युगराज 9 ब्लग युट्युब च्यानलमा। आशा छ सन्चै हुनुहुन्छ अनि केमा व्यस्त हुनुहुन्छ, कता हुनुहुन्छ? आजभोलि त एकदम खडेरीले बिजोग भइरहेको छ होइन, यस्तै हो, एकदम धेरै गर्मी भइरहेको छ। आशा गरौँ सन्चै हुनुहुन्छ अनि सन्चै रहनुहोस्, स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्। एकदमै धेरै गर्मी छ होइन, अब खडेरी लागिरहेछ अनि आगोबाट एकदमै बच्नुहोस्, बचाउनुहोस् होइन, सबैलाई बच्नुहोस् अनि अरूलाई पनि बचाउनुहोस्, आफू पनि बच्नुहोस्। अनि म चाहिँ अब यस्तो हुलियामा छु आज र यो तारको माला लगाइरहेको छु। अनि म चाहिँ अहिले रौताबाट झरेँ अनि त्यसपछि खानासाना खाइयो। त्यसपछि अनि यहाँनिर टक्क अब बाइक साइक यहाँ राखेँ मैले, गाडी यहाँ राखेँ। अनि त्यसपछि यता मकै सकै सब मरेको छ, खडेरी यस्तो लागिरहेको छ अहिले, हरि बिजोग छ है। यी मकैहरूको हालत पुरा यस्तो छ होइन, मकैहरू चाहिँ सकिएको छ। अनि आज चाहिँ विशेष हाम्रो सामुदायिक संस्थाको चाहिँ जुन हामीले तेजपत्ता रोपेको थियौँ, तेजपत्ता त्यसपछिबाट के अम्लिसो बाँस रोपेको थियौँ, अन्त आज चाहिँ त्यसलाई चाहिँ घेराबारा गर्ने कार्यक्रम छ हाम्रो आज। अनि त्यही भएर म चाहिँ बिहान तार लिएर तार बोकेर आइरहेको छु। अनि साथीहरू चाहिँ आइसक्नु भएको जस्तो छ कति, अब कति साथीहरू आउनु बाँकी होला। अनि त्यही भएर म पनि जाँदैछु। अनि समूह जुन हाम्रो समूहको त्यो भवनमा पुगेर अनि मैले एउटा त्यो माइनट लिनुपर्ने हुन्छ होइन, त्यो बैठक पुस्तिका। अनि त्यो बैठक पुस्तिका लिएर चाहिँ अनि त्यसमा निर्णय लेखेर को कतिजना आउनुभएको छ उहाँहरूको चाहिँ उपस्थिति गराउनु पर्ने हुन्छ। त्यही भएर म चाहिँ जाँदैछु साथीहरू। उफ, गर्मी तोडेर तोडेर गर्मी छ, बिजोग छ जिन्दगी, यस्तै हो होइन। तपाईँहरूको कस्तो छ जिन्दगी? अब आज चाहिँ अस्ति अब त्यो पाखातिर सब खडेरी कारणले कता कताबाट आगो आयो होइन, थाहा भएन। अनि आज चाहिँ अब सेतो ढेँडोभन्दा कम भइँदैन। यहाँ चाहिँ ल मेरो बाटै बन्द रहेछ यहाँ साथीहरू, जाऊ डरिलो होला, यस्तो सब बाटो चाहिँ बन्द छ। आजलाई मलाई चाहिँ यसरी पल्साउनुपर्छ यसो गरेर। मभन्दा दर दर छन् जस्तो छ। लु बाटो यस्तो अवस्था छ, बाटो लड्यो भने टाउको साउको फुट्छ। लास्टको साथीहरू, बनाउनु सकिएको छैन। यतातिर चाहिँ यस्तो गरेर पहिरो गएको छ, यस्तो पहिरो छ यतातिर चाहिँ। अनि पहिरो चाहिँ पहिरोभन्दा यतातिर पुरापट्टि हाम्रो चाहिँ के भन्छ बगान छ, बगान छ होइन। मरिने भयो अब बाँच्यो, मरियो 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 मरियो, पसिना आएको छ त्यस्तै। मरिहाल्यो नि, एकछिन यहाँ टेकाउनु पर्छ जस्तो छ। अझै यत्रो छ, यत्रो अझै यत्रो मासतिर बाँकी छन्, यताको बाँसको टुप्पा माथि पुर्याउनु छ।
पनि लागेको होइन, बोल्नै सकिरहेको छैन। गाउँमा एकदमै सास यहाँ बढेर बोल्न सकिरहेको छैन।
One day later.
बल्ल बल्ल आयो पुछारमा आइपुग्नु लाग्यो। यता माथिदेखि बारेको होइन। अनि चाहिँ भाइ र म चाहिँ खाजा लिनु गएको थियौँ। अनि भाइ चाहिँ यत्रो भारी बोकेर पनि गलेको छैन, म चाहिँ गलेँ। मामी पनि आइपुग्नु भएछ यता। लु यतै खाने होइन, माथि कहाँ शीतल छ? ए लु जाउँ उतै त्यसो भए। ल हामी चाहिँ माथि ऊ यता परतिर यताबाट जाउँ न। हामी चाहिँ यता माथितिर जाने भयो अब। यतै बस्ने कि भनेको यहाँ। ए त्यो अरूलाई छोड्दै बाबाहरूले बोक्छ। ए पुस्छ भाइ त्यो। यत्रो बाटो हामी यहाँ मरेर गएर लु जाउँ, लु जाउँ त्यसो उतै। यहाँ चाहिँ हाम्रो ड्यु छ, ड्यु साथीहरू, ड्यु छ। अनि यहाँ झोलामा चाहिँ खाजा खजुली लिएर सागरकोमा। यहाँ चाहिँ मेरो झोलामा खाजा खजुली छ, आएको थिएन।
आइपुगेको थियो केटो।
र अम्लेश्वर यस्तो छ, आइपुगेको छैन।
आकाशदेखि त बेलैमा
यो सिनकौलीहरू थियो यस्तो। अनि यता माथि चाहिँ आग लागि भयो होइन। अब सखाप भएछ सखाप। अनि अब
छिटैमा बाटो लागेको छ त केटो।
आइपुगेको थियो। अनि अब यहाँ माथि पनि बारबेरको कार्यक्रम छ सायद हाम्रो। अब खाजा साजा हामी खान्छौँ। अनि त्यसपछि काम कुरा गर्नु ल। कस्तो कस्तो लागिरहेछ नानीहरूलाई? आफ्नो आफ्नो अनुभव दिनुहोस्। सब फोनमा बोल्न व्यस्त छ यतातिर।
ल ल
अब चाहिँ धमाधम बार्ने कार्यक्रम छ यहाँ। म चाहिँ मेरोमा चाहिँ तलबाट आएको खाजा बोकेर हसिन पसिन हुँदै अनि एउटा बाँस डोर्याउँ भनेर बाँस बोकिरहेको छु। हाम्रो चाहिँ अब यहाँसम्म बार्नुपर्ने। डिउै छैन, यति मात्रै रहेछ। लु हाम्रो खाजा खजुली आइपुग्यो। कस्तो अनुभव भइरहेछ खाजा खजुली खानु पाउँदा? आमा बहिनीहरूले छिटाउ। ल अब हाम्रो खाजा यहाँ सुरु हुँदैछ है। अब सबैजना हामी कडा कडा छौँ है आज चाहिँ एकदमै। यस्तो यस्तो ठाउँमा काम गर्ने मान्छे कस्तो हुन्छ होइन? ल खाजा अब हाम्रो यता यता यसरी छ खाजाहरू, खाजा खजुली। अनि हामी सबै अनुहार यस्तो राम्रो सेतो सेतो छौँ आज त हामी। यस्तो सेतो सेतो छौँ आज।
तड्केको होला।
हाम्रो मामी त झन् सेतोमा सेतो हुनुहुन्छ त।
खोइ मलाई गेलासमा
घिउ त लाउनु पर्दैन त,
घिउ त नलाउँ, यो घिउ त नलाउँ। खासमा त मसला पनि लाउनु नआउने, तर लगाइदिउँ न अब
मसला भए लगाइदिनु
यसमा लाएर अलिक पर पर खाँदा पनि हुन्छ हौ,
हुन्छ।
हुन्छ।
एकै ठाउँ आँटिँदैन बस्ने साँच्ची भनेको।
झप झप हाल न,
अब हाम्रो खाजा खाने काम जारी छ
बेउरा अर्को पनि फुटाइदिउँ क्यारे।
हो र।
च्याउ त सबैलाई आइहाल्यो।
त्यो फुटाइदिउँ त त्यसो भए।
चाउचाउ धेरै रहेछ, भरे खाइन गरौँ।
म त खाउँ लागेको छैन मामी।
खानु खानु खानु।
पानी खाएर यहाँ तोडेर भ्याएको त जस्तो पेट भइरह आज त।
खानु न कस्तो
खान त खान्छु।
आफ्नो भात कहाँ होर्नुहुन्छ त नि?
अब त सबैको मन खुसी हुँदै होला है।
खान पाइएछ ताउ ताउ भने खुसी भइहाल्छ।
अरू त काउलेबाट आउने चाहिँ साह्रो पर्नु क्या, बिहान आउनु भएको।
यसो अनुहार हेर्दा हो पनि जस्तो लाग्छ।
घरतिर जाने, घरतिर जाने अझ नि। अब त रातभरि जानु पाइन्छ। अब छोराछोरीले काम गर्नु नसकेको पनि त्यही भगवान्ले जान्छ भनेको।
त चाहिँ कहाँ जानु पाइयो त, सकेर मात्रै।
अब हेर त छोरा चाहिँ उता बार्ने, अब यो बार्नु पर्यो, अब त तयारमै हुनुपर्छ। अब हेर नानीहरू, अब त बुढो भयो नि।
यो कालो के हो?
ए
मम्मीको बेटा। ए मैले खाऊ खाऊ लु लु।
छिटो खाऊ है छिटो।
दिपक बाल बरालीसँग ठुल्ठुलो बादमा परेको।
अब चाहिँ हेर्नुहोस् हुँदैन यो सुँगुर।
आजको कामदारीको अनुहार है, हामी कामदारीहरू सब अनुहार त।
अन्नको किराकै फाइदा
यो त ठुलो सुँगुर भएन, कामको हैरान।
अनि यस्तो डढेलोमा काम गरेपछि अनि कस्तो भइन्छ त मान्छेले?
बिहान दिनै पर्यो, 3 टाइम दिन्छ
त्यो अन्न बिना हुँदैन।
त्यता भइन्छ।
भनेपछि 2 टाइम
अरे पो दल्नुपर्छ त, र पो चिन्दैन।
दाना उम्बलाको मान्छे 12,000
आए कसो कसो हातहरू, हामी त ज्याकेट लगाएकोले त्यस्तो भएन छ।
ठुलो सुँगुर खाएको सुँगुर थुप्रै खुवाएँ। अनि यसो कटहरू खुवाएको भन्दा मलाई त केही पनि के आएर नाफा हुन्छ।
मान्छेले खाना यति
यो खाइएला फेरि।
अनि दैनिक होइन, दैनिक चारो बसाउनु पर्यो, दाउरा कति लाग्छ?
त्यही त, त्यो बेकारमा त्यो हिसाब गर्दाखेरि त्यो दाना त्यो अन्न खुवाइ हेर्दा के को सुँगुरबाट फाइदा हुन्छ र?
केही पनि हुँदैन हौ।
12वटा अब 10वटा भन्दा बढी ब्यायो भने भुइँ माउबाट त फाइदा
400 रुपियाँ किलो बनाउने अरे।
कहिले यसरी भेट भइन्छ र फेरि यस्तो रमाइलो हुन्छ र होइन?
त 3टा दाडा ब्यायो भने होइन,
तिनवटा
छोरी चेलीहरू बिहे गरेर कहाँ पुग्छ,
10वटा भन्दा बढी ब्याउनु पर्छ।
छोरा चेलाहरू पनि अब कहाँ पुग्छ, छोरा चेलाहरू पनि कहाँ कहाँ पुग्छ।
अङ्कल चेला मात्रै भयो,
म मात्रै गाउँतिर।
प्रेसर बढाउनु बिउ खाएर
ए हाम्रो दाईहरू जस्तो मान्छे, हाम्रो तिम्माहरू जस्तो मान्छे, हाम्रो माइजू अनि म कहाँ जानु? हामी त गाउँमै बस्ने, धुस्रे फुस्रे हुने घरिघरि यता आएर अनि यस्तो खाजा खाने।
जङ्गलभित्र
खतरा ठाउँमा आइपुगेछ त।
जङ्गल नै भयो।
पहिले जङ्गली नै अरे नि त हामी, जङ्गली पहिले होइन हामी।
हजुर,
अनि
टक्कै जङ्गलभित्र बसिरहेको।
अहिले पनि कडा राम्रो देखेछ माइजू, सबै मरिगएको छ है। ल अब चाहिँ खाजा यो यति उब्रेको जस्तो छ सबैको।
अब त भन्नुहोस् के भने त तपाईँ
अब चाहिँ अनुहार अलिक खुसी देखिन थाल्यो होइन,
उता उफ्रिन नहुने
अब चाहिँ अनुहार खुसी देखिन थाल्यो सबैको। अहिलेसम्म त सबैको अनुहार बिग्रिगएको थियो। अब तल डाँडा गाउँमा पुगेर खाजा साजा ल्याइयो, अनि खाजा यहाँ उब्रेको जस्तो छ। अब चाहिँ हाम्रो डिउ पनि उब्रेसक्यो अरे त्यतातिर दुईवटा जति
गोजीमा हाल्नु।
यतातिर रहेछ। अब फेरि उता माथितिर काम, यता काम सकेर फेरि अहिले खानुपर्छ।
त्यो पनि पठाइदिएन धेरै रिसाएछ।
बिउ थोरै भयो भने के थोरै हुनु, खाइ पनि नसकेर।
यो अहिले जानेलामा ठिक्क हुन्छ कि।
एकदम मेटेली खानुहुन्छ। मैले झन्डै एकजना खाएन होला।
मलाई लाग्छ नि
ल खाएन है।
ए तिनवटा रहेछ नि, उता अर्को पनि छ।
एउटा।
लु तिनवटा चाहिँ हाम्रो बाँकी रहेछ। यो अहिले अन्तिममा खानुपर्छ यो।
व्यक्तिगत फारम खोल्दा पनि मलाई अब अप्ठ्यारो पर्ला।
यता अनुहार देखाउ त, तिमीहरूको अनुहार खुसी छ कि छैन?
ए मेरो नाममा ऊ छ, समूहको अध्यक्ष परेँ, मलाई व्यक्तिगत फारममा पनि त्यही
खै त्यो चिउराहरू गर, म त बोकेको छु, म
अनुहार देखाउ न यता।
सरकारले पक्राउँदो कि जस्तो लाग्छ।
अनुहार खुसी छ, खुसी छ अहिले त अनुहार।
समूह माथि त्यो हुन्छ,
अनुहार खुसी हो सबैको अब त होइन। दिपा त अघिदेखि ठुस्किरहेको थियो,
त्यो अडिट त गराउनु नपर्नु पर्ने त समूह।
अब त ठुस्किँदैन होला। अब फेरि ठुस्क्यो भने यही ल्याएर यही दिइहाल्ने फेरि।
होइन पर्छ
खोइ त डिउ पनि छ, डिउ पनि दिइहाल्ने।
पालिकामा दर्ता भएपछि त अनुदानहरू पाउँछ त नि।
कहाँ अनुदान कर चुक्ताको
सिर्जना चाहिँ ज्ञानी चुपचाप थियो अघिदेखि, केही बोलेको पनि थिएन।
अडिटरले र कर र कर चुक्ताको प्रमाणपत्र पायो भने हामीले पालिकाले दिने हो क्या, जे जे ए हो क्या।
अहिले पनि खाएन भने त्यति धेरै। कति खायो डिउ?
भैँसी किन्छौँ होइन, भैँसी किनेपछि गाई किन्छौँ होइन, गाई भैँसी किनेपछि
थोरै खायो होला, अलिक धेरै खाएर जाऊ।
मान्छे नि रहेछ, धेरै खाने चाहिँ
भइरहेछ
बाख्रामा सबै कुरा चाहियो समूहबाट हो।
ल अब खाजा साजा हामीले चाहिँ खाइसक्यौँ। अनि अब हाम्रो चाहिँ यता काम सुरु हुन्छ यता माथितिर।
तर
हामीले लगभग यहाँसम्म ल्याउनु छ, यहाँ तलसम्म ल्याउनु छ।
गर नानी बिस्तारै खाऊ।
अझै पनि माथि छ काम चाहिँ मेलो। अनि फेरि उता परतिर माथि छ। अब सायद आज रात पर्छ होला।
त्यो चाहिँ कमी कमजोरी हो, न कोही नबुझेर पनि हो, कोही बुझेर पनि बुझ्छ।
उता हात खुट्टा कटकटी गल्नु थालेको छ। ओहो है ल है, हाम्रो हातहरू यस्तो छ आजको हात।
हात
अनि
काम गर्दा गर्दा
हात यस्तो हातहरू छ त हाम्रो आज चाहिँ। अनि यस्तोमा काम गरेपछि कस्तो हुन्छ त? यस्तोमा सब डढेर कालै कालै छ। अनि
मान्छे कहिले हुने त, मरेपछि मलाई
पुरै हामीलाई डाँडा गाउँमा हाँसिदिँदैछ यो अनुहार धुएर पो त।
होइन मेरो यो गल्ती भयो हाम्रो होइन यो।
ल साथीहरू, अब रात पर्न पर्न लाग्यो, 5:30 लगभग 6 बज्नु लागिसकेछ। अब थाकियो पनि। अब हाम्रो बा पराई चाहिँ लगभग माथिदेखि यहाँसम्म आइपुगेछ। अनि यसपालि चाहिँ हामीले डोलै डोलै बाँस हालेका छौँ, तारले च्याप्प च्याप्प कसेर। सायद अब हाम्रो यतैतिर पूर्ण विराम हुन्छ जस्तो छ आजको कार्यक्रम। आजको हाम्रो काम चाहिँ यतैतिर पूर्ण विराम हुन्छ क्यारे।
हाम्रो नाइ कता जानुभएको?
हाम्रो कार्यक्रम आज यति नै हो।
तारले पुग्दैन, तार यति छ कि पुग्छ माथि।
पुग्छ तारले त पुग्न त, अब के गर्ने,
ल अब मात्रै जाने भन्छ घर गएर पनि आखिरी गएर अब गल्यो भन्छ, अब के गर्दैन आँखा देख्नेसम्म बार्नेमा बार्नु।
सकेसम्म आज नै गरिहाल्नदेखि होइन, आज जे हो भने काम माया मारेर आएको छौँ नि त।
र त
आज त दिनभरि नै समय अब सबैले हेर्नुहोस्
अँ फेरि यस्तो समय अब मिल्ला नमिल्ला, कोही कहाँ पुग्छ कोही कहाँ पुग्छ।
त्यही त भन्छ त।
जाउँ त अब माथि जाउँ, अब के हुँदो रहेछ,
अब जाँदा सबैले एक एकजना बाँसेर जाउँ, अनि कोही काखहरू पनि खपेर लैजाउँ।
यो त हँसिया मात्रै छोडिरहेको छ मात्रै।
जति सकिन्छ त्यति गरौँ न त त्यसो भए।
त्यही त, जति सकिन्छ त्यति अब भ्याइन्जेल गरौँ।
अब हामीले चाहिँ यहाँ सम्पूर्ण यसपालि चाहिँ डोलो डोलो बाँस नै लगाएर तारले बाँधेर सबै यसरी बारिसकेका छौँ साथीहरू। अनि लगभग लगभग हामीले 14-15 हेक्टर क्षेत्रफल छ यहाँनिर चाहिँ। अनि करिब यहाँ सबै हामीले बारिसकेका छौँ, तलसम्म छ होइन। यता चाहिँ अब बारियो। अनि अब त साँझ परिसकेको छ। अनि अब पुरा हात सात दुखेर होइन, अब यस्तो बिजोग बिजोग भइराखिएको छ। अनि अब यहाँ माथि थोरै, यहाँ माथि चाहिँ थोरै बार्न बाँकी थियो, अनि त्यहाँनिर हिँडेको। अब यता घाम डुबिसकेको छ यी साथीहरू, रातो रातो छ होइन। यसरी सबै पलर चाहिँ टालिएको छ। अब कतिसम्म बाख्रा जोगाउन सफल भइन्छ होइन। पुरा घाम चाहिँ यस्तो अवस्थामा चाहिँ डुब्दैछ। अनि हामी चाहिँ यहाँ आइपुगेका छौँ, तलबाट यहाँ माथि निस्किसकेको। अनि अब हामी यहाँ थोरै यहाँ पर बाँकी छ काम, अनि त्यो चाहिँ हामीले बार्नु बाँकी छ। त्यही चलिरहेको, हावा बेसरी चलिरहेको छ। हामी चाहिँ यो तरिकाले बारेको छौँ, पुरै बारेर होइन। अब माथिबाट चाहिँ स्याउलाले छोप्ने काम भएको छ, यहाँभित्र बाख्रा नजाओस् भनेर। अब दाउरा काट्नेले सायद झन् दाउरा काट्न सजिलो हुन्छ कि भन्ने लागिरहेको छ। यहाँ आइपुगेको छ, एकदम थाकिसक्यो अब चाहिँ। हात यस्तो कतिको छ होइन, पुरै अनुहार सनुहार गइरहेको थियो। अनि अहिले चाहिँ अब यस्तो मुख हल्लिएर कहाँ दुख्यो, अनि त्यसपछि यस्तो कतिको भइरहेको। बिजोग यो बिजोग हात यस्तो दुखेको छ। मलाई यिनीहरूलाई देखेर चाहिँ हाँसिदिँदैछ, किन हाँस्यो मलाई थाहा भएन।
गोजीमा लुकाएर हिँडेला है।
हुरे हुरे, अब गोजीमा आँखा लगाएर हिँड्नुपर्ने अवस्था आएछ अरे यहाँ चाहिँ। धुलो उठेर हामी चाहिँ अब सबै हाम्रो काम सक्यौँ। त्यसपछि हामी चाहिँ ओह्रालो लाग्दै गरेको, अब घरतिर जाँदै गरेको।
घर जाने कि पार कटेर
अब कताबाट जानु बाटो साटो पनि छैन, आफैले बारिहालेको छौँ। यसरी बारबेर भइगएको छ। अब कताबाट जाने होइन, पुरै रात परिसकेको छ। अब चाहिँ धुलो उठेर खपिसकेको छैन। र त्यो म त जानेरै पो अगाडि पछि गएछु त, धुलो उठ्दो रहेछ। म अलिक स्वार्थी भएँ क्या हो,
होइन, बाटो हिँड्दै त यस्तो परेको हो।
के गर्नु, ठाडो फेरि बाटो ठाडो उकालो छ के, लिस्नो जस्तै। हावा आयो, हावा आयो। उहाँ माथि आउँदैन चाहिँ उहाँहरू चाहिँ जता चाहिँ पहिले चाहिँ काँटी लगाएको थियो, यसरी किला थियो, किला यत्रो लामो लामो छ, किला डेन्जर भइरहेको छ, सबै किला लगाएर। अब यहाँनिर आइपुग्यो। अब यहाँबाट कता जाने थाहा छैन, कता अरे कहाँ झर्नु त, ला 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 हो र, लु खतम। ल साथीहरू, अब रात परिसक्यो, भूत भुतेक्रीहरू खेल्नेलाई भइसक्यो। अब जङ्गलतिर चाहिँ हामी खेलिहिँडेका छौँ। अब पोपी डाँडा कहाँ हो, पोपी डाँडा तल्लै सक्यो अरे। ल साथीहरू, अब आजको हामी मसान जस्तै भइहाल्यो। आजको भिडियो जस्तो लाग्छ त्यस्तै कमेन्ट गरिदिनु होला, अनि मन परे लाइक गरिदिनु होला। योगराज 9 भ्लग युट्युब च्यानललाई सब्सक्राइब गर्नु है। भोलि पर्सि तपाईँहरूलाई हामी यस्तो मोमो खुवाउँछौँ। तपाईँ हामी भेट भएको बेलामा चाहिँ अब मोमो खुवाउँछु क्या म, त्यही भएर चाहिँ ल साथीहरू सबैले सब्सक्राइब गरिदिनु होला। अब रात पऱ्यो, ल साथीहरू, ल अब हामी छुट्छौँ। ल आजको हाम्रो कस्तो लाग्यो हाम्रो यो बारबेर गर्ने कार्यक्रम, लु भनौँ।
राम्रै पनि लाग्यो नि। 10 वर्षको कमी एकैसाथ भयो।
है, 10 वर्ष कमाइ त चाराचुरी एकैचोटि सकिएको थियो। अब
त्यही पनि अब अझै पनि सुरक्षा
त्यही खुसी मानेर आज फेरि अब बारबेर गरिएको छ होइन। अब ल ठिकै छ,
गर्दैछ। आजको 10 वर्षमा अझै योभन्दा धेरै राम्रो बनाउने हाम्रो सोच छ, विचार छ।
ल साथीहरू, अब हामी चाहिँ रात पऱ्यो, किनभने अब यस्तै ओह्रालोमा यस्तो बाटो छ, अहिले लडेर कहाँ पुगिन्छ थाहा छैन। अनि त्यही भएर आजको भिडियो चाहिँ यतै बिच मारेँ। हस् त, नमस्ते। कता हो त बाटो अब?